हाम्रो गाउँले भेलाको भेन्यू है यो चाहिँ। यताभित्र त सुरु हुँदैछ। यता चाहिँ हाम्रो आज भेल्नुको होइन। कान्छा बाबाले चाहिँ यहाँ सही पैसा गन्दैछ आज, होइन? बाजे ठिकै हुनुहुन्छ है?
एकदम।
हजुर, आज पार्टीको राम्रै हुँदैछ नि होइन?
आउँदैछ मान्छे।
ल इन्जोय गर्नु है। छामा खाना ठिकै रहेछ? छामा खाना ठिकै छ? हजुर भाइ ठिक छ है?
हजुर दाइ।
हजुर। यता बहिनीको नाम के रे बहिनी? ए प्रिया बहिनी होइन? ए ल स्वागत छ है गिरुङ समाजको पार्टीमा। ल कस्तो छ खाना, ठिकै छ? भर्खरै हाल्दैछ है? हेर्दा त ठिकै छ नि होइन? ए हजुर हजुर। तपाईँ उता यान्चुकोटको होइन? ए ल ल ल। अनि भाइ ठिक छ?
हजुर दाइ, एकदम ठिक छ दाइ।
है खानाहरू सबै ठिकै हुँदैछ होइन?
हजुर दाइ, एकदमै जो ठिकै छ।
हजुर
प्लस आज चेली ज्वाइँहरू यहाँ हामीले चाहिँ स्वागत गर्न पाउँदा लगायत अब हाम्रो गाउँवासीहरू चाहिँ एक आपसमा भेट्न पाउँदा चाहिँ एकदमै खुसी।
हजुर। ए हजुर
अब एउटा यो टाइम चाहिँ एकदमै मौल्य, एकदम के अरे महत्त्वपूर्ण, एकदम अमूल्य समय।
हजुर हजुर।
प्लस फेरि अब वर्ष एकचोटि भेटघाट हुन पाउँदा त्यही नै हो।
वर्षको एकचोटि। हजुर। अनि thank you है तपाईँलाई पनि है। अनि अहिले फेरि भेट्दै गरौँ न।
होइन दाइ, एकदम thank you so much. ए हुन्छ दाइ, ओके दाइ, नो वरिज दाइ।
म त अलि लिनु न खानेकुरा।
होइन दाइ,
ए छोरीको लागि। छामा ठिकै हुनुहुन्छ छामा? ए खाना कस्तो छ? यो चाहिँ भुटुवा हो कि? हेर्दाखेरि भुटुवै जस्तो छ है, खसीको होला। हजुर। भाइ यो के को हो? यो खानेकुरा चाहिँ के को हो? के को हो? ए पोकको हो। कतिले? बजै ठिकै हुनुहुन्छ बजै? हजुर। नमस्ते है बजै। हजुर। यो चाहिँ बङ्गुरको अरे है, बङ्गुरको भुटुवै भन्नु पऱ्यो होइन? हजुर। ल बजै है, मेरो नि ल ल ढोक्नु पऱ्यो। ठिकै छ माइजू, खानेकुरा सबै राम्रै छ होला? हजुर। हेर्दाखेरि चाखेपछि। हजुर हजुर इन्जोय। मम्मीहरू आउनु भएन माइजू योपालि फेरि। हजुर। पर्खिनु है, म यहाँबाट कागज खोज्छु। कतिले पोक खाँदैन? आरती ठिकै छ? ए ल इन्जोय गर्नु है।
हजुर, धन्यवाद। पोक चाहिँ खान्छ।
यो चाहिँ बङ्गुरको हो अरे। बङ्गुर झन्। ल है, इन्जोय गर्नु है।
सरी।
पवन ठिक छ है? ल है, welcome to the party है।
Thank you, thank you.
ल इन्जोय गर्नु है।
हस्।
खाना चाहिँ।
हजुर, मैले देखिरहेको थिएन कि।
हजुर, यो चाहिँ पोर्कको रहेछ। कसैले चाहिँ, हजुर।
ल, हामी चाहिँ सुरु है त।
ल, हुन्छ, हुन्छ, पवन। अहिले आउँछ है एकछिनमा। राजकुमार दाइ त आउँदैछ होला।
अँ, on the way.
ए, हजुर, हजुर।
के अरे, शिव दाइ नआउने भन्नुभयो।
ए, हजुर, हजुर। Thank you है पवन।
ल, thank you, ल, हामी
कस्तो हुँदैछ खाना? खाना ठिकै छ? हँ?
कहाँ यहाँ बल्ल खाना लाग्छ।
त्यो पोर्कको अरे। Hello, hello. How is the food? ठिक छ फुड? ए, ल।
बुहारी आउँछ होइन? बियर पनि दिनुपर्छ अब।
हुन्छ र। गाउँको है। बेस दाइ, ठिकै हुँदैछ? यता भाउजू पनि ठिकै छ नि, होइन? पार्टी राम्रै छ, राम्रै हुँदैछ। बल्ल सुरु हुँदैछ। आजको डिजे चाहिँ हाम्रो विकास दाइ है। आज अलि डान्सिङ नम्बर हुनु पऱ्यो दाइ। अहिले खाँदै हो बिस्तारै, होइन?
तिम्रो खोर्सानी बेहोरा लाग्दो भएको थियो।
छैन। बारी पनि पक्का ड्रेसिङ पनि रहेछ नि त।
प्राय हाम्रो कतिपय हामी सबैको जन्मभूमि नेपाल भए तापनि कर्मभूमि हामी युके रहेको र वर्षमा यसरी गिलुङ समाज युकेले आयोजना गरेको चेलीबेटी भेटघाट कार्यक्रममा वर्षमा एक दिन मात्रै यसरी भेटघाट हुन पाउँदा पनि अथवा चेली ज्वाइँहरू, अग्रज व्यक्तिहरू तथा यो सम्मानित व्यक्तिहरूलाई सम्मान तथा स्वागत गर्न पाउँदा म लगायत गिलुङ समाज युके एकदमै आभारी व्यक्त गर्न चाहन्छु तपाईँहरूबिच। र जति पनि गिलुङ समाज युकेका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै हाम्रो अतिथिज्यूहरू, चेली ज्वाइँहरू र मेरो साथी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, तपाईँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै, किनभने यो हाम्रो फर्मली होइन, यो मेरो आफ्नै व्यक्तिगत तर्फबाट हजुरलाई चाहिँ आसन ग्रहण गर्न लागेको, तपाईँहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भन्दै यो 15औँ भेटघाट, चेलीबेटी भेटघाट कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावलाई फेरि पनि स्वागत गर्दै म हजुरहरूलाई स्वागत मन्तव्यको लागि जोड्न चाहन्छु। स्वागत मन्तव्यको लागि निवर्तमान गिलुङ समाज युकेका निवर्तमान अध्यक्षज्यू, समाजसेवी, चर्चित आदरणीय काका नन्द प्रसाद गुरुङज्यूलाई स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम तपाईँहरू सबैलाई वेलकम भन्न चाहन्छु म। उपस्थित हुनुभएका गिलुङ समाज युकेका संस्थापक अध्यक्ष क्याप्टेन दुधमान गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, गिलुङ समाज युकेका आमा बाबाहरू, चेली ज्वाइँहरू, नेपालबाट पाल्नुभएका हाम्रो चर्चित कलाकार प्रिया बहिनी, सम्पूर्ण गिलुङवासी, गिलुङ समाज युके समाजका मेम्बर दाजुभाइ दिदीबहिनीहरूमा मेरो सेवा ढोट र नमस्ते सबैलाई। फर्स्ट अफ अल, मैले अघि भनिहालेँ, हजुरहरू आज यो 2025 गिलुङ समाज युकेको मेरो कार्यकालको पहिलो पार्टीमा, पहिलो भेटघाट कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण मेम्बर्सहरूलाई र विशेष गरेर चेलीबेटी, ज्वाइँ चेलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी डायरीमा लेखिहाल्नुहोस्। Thank you very much. Jay समाज युके, जय कोची देवी। Thank you.
हजुरहरूलाई म सेफ्टी ब्रिफको बारेमा जानकारी दिन चाहन्छु। सेफ्टी ब्रिफ भन्नुपर्दा यो कार्यक्रम हलको तपाईँहरूले देख्नुभएको होला, दायाँ साइडमा हाम्रो फायर एक्जिट डोर रहेको छ। यदि यहाँ केही भइहालेमा तपाईँहरू चाहिँ त्यो ढोका प्रयोग गरी तपाईँहरू चाहिँ एसेम्ब्ली पोइन्ट हाम्रो कार पार्किङ खुल्ला रहेको छ, त्यहाँ जान सक्नुहुनेछ। किन भन्दाखेरि कसैले केही भन्न सक्दैन, केही हुन सक्छ दुर्घटना भनेको। त्यस कारणले यदि केही भइहालेमा तपाईँहरू चाहिँ त्यो ढोका प्रयोग गरी सुरक्षित ठाउँमा जानुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू यो मौन धारण कार्यक्रममा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र आफ्नो स्थानबाट 1 मिनटको लागि उठिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि म आदरणीय समाजसेवी लोकप्रिय, उहाँहरू चाहिँ आदरणीय नन्द प्रसाद गुरुङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। र यसै गरी निवर्तमान अध्यक्षज्यू आदरणीय समाजसेवी नन्द प्रसाद गुरुङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। यदि मबाट केही गल्ती भएको छ भने कृपया तपाईँहरूले म्यानेज गरिदिनु होला। हजुर। हजुर। कृपया ताली बजाइदिनु होला। धन्यवाद छ सम्पूर्णलाई। फोटोमा माला लगाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँहरू तिनजना स्वर्गीय व्यक्ति हुनुहुन्छ, प्लस बिलुङ गाउँको लागि थुप्रै विकास काम, समाजसेवी, उहाँ चाहिँ एकदमै हामीले भुल्नै नहुने व्यक्तिहरू भएको कारणले गर्दा हामी उहाँलाई सम्मान गर्न गइरहेको छौँ। र तिनजना व्यक्तिमा तपाईँले देख्नुभयो होला बिचको म हजुरलाई अलिक थोरै मैले जानकारी पाएअनुसार, मैले रिसर्च गरेअनुसार चाहिँ थोरै म हजुरलाई म जानकारी दिन चाहन्छु। हाम्रो बिचको हुनुहुन्छ स्वर्गीय कालु मास्टर। उहाँ पेसाले शिक्षक, प्लस उहाँ धेरै शिक्षित, प्लस शिक्षा दिने काम उहाँले गर्नुभएको भन्ने मैले जानकारी पाएको छौँ। र हाम्रो यता दायाँ साइड, लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो स्वर्गीय पण्डित बासु। उहाँ चाहिँ पैँडी पनि भनेर चिनिन्थ्यो भन्ने मैले जानकारी पाएको थिएँ। र उहाँले भाँठो, कृष्ण चरित्र लगायत यो क्याथे उहाँलाई चाहिँ शिक्षा आदान प्रदान गर्ने अथवा चाहिँ समाजसेवीमा एकदमै लोकप्रिय भएको व्यक्ति भन्ने मैले चाहिँ जानकारी पाएको छौँ। र हाम्रो तेस्रोमा हुनुहुन्छ दायाँ साइडमा, मैले त दायाँ साइड भयो तपाईँहरूको साइडमा, त्यस कारणले दायाँ साइडमा स्वर्गीय धनप्रसाद लेमे हुनुहुन्छ। र उहाँ समाजसेवी लगायत थुप्रै स्कुल निर्माण, हस्पिटल निर्माण लगायत थुप्रै समाजसेवीको कामहरू उहाँले गर्नुभएको मैले जानकारी पाएको छौँ। र उहाँहरूलाई चाहिँ हामी माला लगाई, फोटोमा माला लगाई सम्मान गर्ने कार्यक्रम रहेको म हजुरलाई जानकारी दिन चाहन्छु। र कालु मास्टरलाई उहाँको फोटोमा माला लगाई सम्मान गर्नको लागि आउँदै हुनुहुन्छ आदरणीय मामा देवी सुब्बा गुरुङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। देवी सुब्बा मामा कहाँ हुनुहुन्छ? कृपया तपाईँ अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। हजुर, माथि जान सक्दैन, हो त्यहाँ राख्नुहुन्छ। धन्यवाद छ मामालाई। कृपया ताली बजाइदिनु होला सम्पूर्णले। धन्यवाद छ। र यसै गरी कृपया ताली बजाइदिनु होला। तालीमा कन्जुसाइ नगर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ मामालाई। र यसै गरी स्वर्गीय धनप्रसाद लेमेको लागि उहाँ खाता लगाई सम्मान गरिदिनुको लागि म आदरणीय समाजसेवी पूर्व अध्यक्षज्यू नन्दप्रसाद लेमेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। तालीमा कन्जुसाइ नगर्नु होला। फेरि एकछिनको लागि हामी यो सम्मानित कार्यक्रममा सम्मान गर्न गइरहेको छौँ, त्यसकारण तालीको लागि ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला एकछिनको लागि। धन्यवाद छ, धन्यवाद छ आजलाई। र
जानकारीको लागि उहाँहरू किन अगाडि उभिनुभयो भनेर चाहिँ मैले उहाँहरूलाई अगाडि ल्याएको कारण चाहिँ सबैभन्दा पहिला बस्ती बसालेको चाहिँ उहाँहरू खलकले हो है। र चाहिँ पहिला गिलुङको जङ्गल फाटेर गिलुङलाई बस्ती बनाएको, यति राम्रो जङ्गल गाउँलाई गाउँ बनाउनु भएको उहाँहरूको खलकले सुरु गर्नुभएको, पमे खलक र पोजे खलक है। र उहाँहरूको चाहिँ अब को आयो भन्ने कुरो चाहिँ अब अहिलेको जमाना फोटो हुने कुरो भएन, तर इतिहासले हाम्रो जुजुबाजाको भनाइअनुसार उहाँहरूले गर्दाखेरि हामी गिलुङमा बस्ती बसाल्नु भएको र गिलुङ चाहिँ अब अरू गाउँ तुलनामा अति उत्तम ठाउँ, राम्रो ठाउँ होइन, राम्रो ठाउँ चुज गरेर उहाँहरूले चाहिँ बस्ती बसाल्नु भएको। उहाँहरूको लेगासीको लागि अलिकति हामी गिलुङ समाजले अब केही अब उहाँप्रति कृतज्ञताको लागि चाहिँ यो वर्षबाट हामीले उहाँहरूको सिनियरहरूलाई चाहिँ एउटा सानो खाता अथवा केही दिएर केही सम्मानको लागि चाहिँ हामी चाहिँ यो कार्यक्रम सुरु गरेको छौँ। यसको लागि चाहिँ सबैभन्दा सुरुमा पम्मे खलक, उहाँ बोलहरी पम्मे खलकको सबैभन्दा सिनियर युकेमा है, फेरि उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ यसो खातालाई चाहिँ लानुलाई चाहिँ म चाहिँ काका मेघ बहादुरलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ पूर्व अध्यक्षज्यूलाई।
अहिले म सबै भ्याइची खिचिदिन्छु है, एउटा खिचिदिनु त मामा।
काकालाई पनि धन्यवाद छ। आदरणीय काका दुधमान काकालाई कृपया अगाडि आइदिनु होला, क्याप्टेन दुधमान काकाजी खाता लगाइदिनुको लागि। हजुर, खाता लगाइदिनु अगाडि आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। क्रेगी लगाइदिनु हुनको लागि म संस्थापक अध्यक्ष दुधमान, क्याप्टेन दुधमान काकाजीलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। उहाँहरूको योगदान हामी एकदमै कदर गर्दै तपाईँहरूको यो जति पनि योगदान छ त्यसलाई एकदमै ध्यानमा राख्दै गिलुङमा अगाडि बढाउने हामी बाचा गर्दै उहाँ कृपया ताली बजाइदिनु होला सम्पूर्ण। कृपया ताली बजाइदिनु होला एकछिनको लागि। धन्यवाद छ। र म अर्को जोडिहाल्छु त्यसपछि हजुर। यसै गरी
किनभने अब मान्छेले फेरि पनि सेवा गर्दै रहेछ भन्ने कुरा बुझ्छ नि त, होइन र?
छेकेका हो।
कृपया ताली चाहिँ बजाइदिनु होला। मामाहरूलाई जति पनि म तपाईँहरूलाई ताली बजाउनु मात्रै लागेको छ, त्यसको लागि माफ गरिदिनु होला।
धन्यवाद छ सम्पूर्णलाई। तपाईँहरूलाई यो नयाँ अध्यक्षज्यू, समाजसेवी आदरणीय काका सुरेन्द्र गुरुङज्यूलाई म स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दै स्टेजमा उहाँलाई दिन चाहन्छु।
डिजे हो क्या आज?
है, यो सो क्विक होइन, 4 वर्षमा I don't think we did achieve very massively केही एचिभ गर्न सकेन। We try to run the समाज चाहिँ as smoothly as we can, होइन? र यो चाहिँ समय त्यस्तै पऱ्योस्। अनि जियोग्राफिक लोकेसन गर्दाखेरिमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ हुन्छ। गर्दाखेरि चाहिँ we try our best. We're small team, हामी सानो टिम थियो, तिनजनाको टिम, तर तिनजना टिमलाई सपोर्ट गर्ने टिमहरू चाहिँ पछाडि थुप्रै हुनुहुन्थ्यो है। उहाँहरूलाई चाहिँ म एकदमै उहाँप्रति म आभारी अथवा कृतज्ञता व्यक्त गर्न चाहन्छु। And at the same time अब नयाँ कार्य समितिलाई चाहिँ हामीले त्यसरी सपोर्ट गर्नुपर्छ। यो कार्य देखिँदा अगाडि तिनजना देखिन्छ, तर चाहिँ बिहाइन्ड the scene सबैले चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। वर्षमा एकचोटि यसै भेटघाट हुने हो, यसमा चाहिँ हामीले अलिकति सबैले इच्छा जगाइदिनु पर्यो है। अब मेरो यो नयाँ यो समितिलाई चाहिँ, अब कार्य समितिलाई चाहिँ हामीले सबैले मिलेर सपोर्ट गर्नुपर्छ र यो समाजको सक्सेस नै हाम्रो सक्सेस हो। गर्दाखेरि चाहिँ यति भन्दै I will leave the responsibility of the समाज on the capable hand of new executive committee. I hope this will go stronger and stronger है। गर्दाखेरि चाहिँ मेरो भनाइ यतिकोमा टुङ्ग्याउन चाहन्छु। Thank you very much. Thank you.
उहाँ चाहिँ प्रिया गुरुङ, प्रायः तपाईँहरूले चिन्नुभएको होला, हाम्रो गुरु गीतदेखि लिएर थुप्रै गीतहरू उहाँले गाउनुभएको छ। आज उहाँले थुप्रै गीत गाएर हामी सामु मनोरञ्जन गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। कृपया उहाँलाई खाता लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु, म्युजिक प्ले ब्याकग्राउन्डमा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विकास दाइ। कृपया ताली बजाइदिनु होला। न्युली कपल, म्यारिड लाइफ र हाम्रो नवविवाहित जोडीलाई म हामी स्टेजमा बोलाउन चाहन्छौँ। शैलेश गुरुङ र उहाँको मिसेस यदि आउनुभएको छ भने कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै खाता लगाइदिनको लागि म बिलुङ समाज युकेका वर्तमान अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
शैलेश, शैलेश।
नभए चाहिँ उहाँको प्रतिनिधित्व गर्नको लागि म आदरणीय संस्थापक अध्यक्षज्यू क्याप्टेन दुधमान गुरुङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँ चाहिँ हाम्रो शैलेश बाबुको मिसेस हुनुहुन्छ। अलिकता सहयोग गर्ने उहाँले भन्नुभएको छ 250। उहाँले चाहिँ 250 पाउन्ड हाम्रो बिलुङ समाजको लागि उहाँले दिनुभएको लागि हामीले एकदमै धन्यवाद उहाँलाई दिन चाहन्छौँ।
धन्यवाद छ दुवैजनालाई, उहाँ सम्पूर्णलाई। र यसै गरी म यदि आउनुभएको छ भने कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समीर गुरुङ र उहाँको मिसेस यदि आउनुभएको छैन, यदि प्रतिनिधित्व गर्नु मिल्छ भने, बाबा आमा आउनुभएको छ भने। सचिन गुरुङ र उहाँको मिसेस, उहाँ आउनुभएको छ, त्यस कारणले गर्दा सचिन गुरुङ र उहाँको मिसेस कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सचिन र उहाँको मिसेस, कृपया बाबालाई उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु। एकदमै चर्चित उहाँ हुनुहुन्छ दिलमाया गुरुङज्यू। तमुदी युकेको उसमा उपाध्यक्ष पदमा उहाँ निर्वाचित हुनुभएको मैले जानकारी पाएको छु। आदरणीय सन्तपक अध्यक्षज्यू, कृपया अगाडि आइदिनु होला र उहाँलाई खाता लगाई उहाँको कार्यकालको शुभकामना पनि हामी दिन चाहन्छौँ। हजुर, कृपया अगाडि आइदिनु होला, कृपया ताली बजाइदिनु होला। तमुदी युकेको उहाँ भाइस प्रेसिडेन्ट, भाइस चेयरम्यान हुनुहुन्छ। उहाँको कार्यकाल सफल, एकदम सफल रहोस् भन्ने हामी कामना, बिलुङवासी सबैजना कामना गर्दछौँ। हार्दिक अनुरोध गर्दछु। सुसिता गुरुङ र जेम्स कृपया स्टेजमा आइदिनु होला। उहाँ चाहिँ पहिलोचोटि हाम्रो यो चेलीबेटी भेटघाट कार्यक्रममा आउनुभएको छ। कृपया ताली बजाइदिनु होला।
Welcome है माइजू। नमस्ते, नमस्ते। हातले
आदरणीय तपाईँ सन्तोष दाई भन्ने मैले जानकारी पाएको छु। कृपया खाता लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यूलाई। कृपया ताली बजाइदिनु होला।
फेरि चाहिँ को छ अरू त? के हो यो?
जति पनि हाम्रो बिलुङ गाउँका टिम मेम्बरहरू हुनुहुन्छ, स्टेजमा आइदिनु होला र फोटो खिच्नका लागि हामी यहाँ जति पनि बिलुङ गाउँका हामी बिलुङवासी हुनुहुन्छ र बाहिर हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला।
अब हो, अब।
अनुरोध गर्दछु। बोलाउन चाहन्छु एकछिनमा यो फोटो सेसनपछि। हामी बिच जोड्नु भएको छ तीर्थमान काका, तीर्थमान गुरुङज्यूको छोरा। चाहन्छु समाजसेवी, लोकप्रिय एकदमै समाजसेवी आदरणीय, कृपया ताली बजाइदिनु होला। उहाँ हाम्रो पूर्व कार्य समितिका पूर्व अध्यक्ष हुनुहुन्छ। लगायत उहाँ चाहिँ धेरै विज्ञ हुनुहुन्छ भन्ने मैले चाहिँ अनुभव पनि छु र जानकारी पाएको छु। त्यस कारण कृपया ताली बजाइदिनु होला र उहाँलाई अगाडि बोलाउन चाहन्छु। र यो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you Anil बाबु। भन्ने कुरा त मैले भन्न चाहेको कुराहरू धेरै छन्, तर पर्याप्त हुँदैन, किनभने तपाईँहरूले यहीँ सुनाउनुहुन्छ चाहनुहुन्छ। मैले भन्दै लेख्दै आएको कुराहरू नै हो मैले भन्नुपर्ने, तर ती कुराहरू सबै सम्भव नहोला यहाँ। तर म आज विशेष गरेर एकदमै खुसी लागेको छ मलाई। पहिलो कुरा, म क्यान्सर रोगबाट उपचारपछि यो अवस्थामा आउन सक्नु भयो र तपाईँहरूलाई भेट्ने मौका पाएँ। गएको 4-5 वर्ष म आउन सकिनँ र आजको दिनको विशेष महत्त्व चाहिँ म के छ भनेदेखि भने, वर्षमा एकपटक हाम्रो छोरी चेली ज्वाइँसाबहरूलाई निमन्त्रणा गरेर त्यसरी बस्न पाउने एउटा अवसर हामीले पहिलेदेखि नै गरिआएको हो र यो निरन्तर रहनेछ।
Thank you बाबु। यो पानी यता मामाहरूलाई पनि छ।
होला। र तपाईँहरूलाई कुनै गीत सुन्न मन छ भने पनि मलाई भन्न सक्नुहुनेछ। यदि मसँग ट्र्याक छ भने चाहिँ म गाउनेछु। भर्खरै मात्रै मलाई यति राम्रो फुल र खाताले मलाई सम्मान गर्नुभयो, एकदमै आभार छ। हाम्रो माइजू र फुपूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु भन्दै अब चाहिँ म गीत गाउँछु। प्लिज आइदिनु होला है, नाचिदिनु होला भन्दै कुन गीत?
तल छ होला शिर मैदानी। गरिदिनुहोस् है बेला बेलामा। Thank you, thank you so much. है, आउनु पर्यो सबैजना। अनि यो हो नि त हाम्रो मिना दिदी, मलाई लाग्छ मिना दिदीले अन्तिमसम्म चाहिँ साथ दिनुहुन्छ है।
हजुर, मलाई त नाच्न त आउँदैन है, भिडियो बनाएर बहिनीलाई। ए, हजुर, हो। अङ्कल, ठिकै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद छ सबैजनालाई। आशा छ रमाइलो भइरहेको छ होला तपाईँहरूलाई, एकदमै साथ दिनुहोला तपाईँहरूले। यहाँ आएर उभिदिए पनि हुन्छ। अब चाहिँ आदरणीय धन दाईले हाम्रो बालकाशी गीतले गाउनुभएको घाँसै काटौँ कहाँ छ? त्यहीँ छ। घाँसै काटौँ लहरे तानेर।
नाच्नु नाच्नु।
मिठो मिठो खानाहरू पनि खुवाउनु भएको छ है हाम्रो आथेको लागि। एकदमै धेरै सम्मान गर्न चाहन्छु आथेलाई। दाइ, आउनु।
अध्यक्षज्यू हुनुहुन्छ र हाम्रो बहिनीलाई चाहिँ यहाँसम्म मिठो गीत गाउनलाई चाहिँ व्यवस्था मिलाउनु भएको थियो। अब तपाईँहरूले स्टेजमा देख्दै हुनुहुन्छ, अर्को रमाइलो हुन गइरहेको छ। हाम्रो दाइले चाहिँ चेयरहरू अरेन्ज गर्नुभएको छ। यसको मतलब म्युजिकल चेयर हुँदैछ र इन्ट्रेस्टेड सबैलाई चाहिँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
लिमिटेड सिट छ।
सो म्युजिकल चेयरलाई चाहिँ अब हाम्रो महेन्द्र दाइले चाहिँ यो रन गर्न गइरहनु भएको छ र यो माइक उहाँलाई चाहिँ म ह्यान्डओभर गर्न चाहँदछु।
आउनु, आउनु।
ल, बस्नु।
एकैछिनमा जानु।
त्यो नियम त बुझ्नु होला नि है। झगडा चाहिँ नगर्नुहोस् के है। दाहिनेतिर घुम्नुहोस् है, यसो दाहिनेतिर।
ल, सुरु।
म्युजिकवाला रेडी? भाइ, ल, उठेर घुम्नुहोस् है तपाईँहरू।
Thank you, Suman. ल, बस्नेहरू बसिहाल्नु है। साथीहरूले नछोड्नु।
यता उक्लेर घुम्नुहोस् है, यता सिट खाली छ भने यताबाट घुमेर त्यहाँ गएर जसले पनि भयो। फर्किनु, यता तपाईँ गइसक्यो भने।
बस्यो। एउटा, एउटा, एउटा।
ओए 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 ओए, thank you Chama. ए सातो सातो परेछ। अरे हो, गाह्रो भयो। ओए, दुईजना साथी।
Thank you very much. ल, फर्स्ट प्राइज चाहिँ हाम्रो ज्योति पौडेल जित्नुभएको छ। उहाँलाई पनि ल धेरै धेरै बधाई। दुवैजना साथीहरू हुनुहुन्छ है, दुवैजना साथीमा घमसाघम परेको, उपल्लो घर र तल्लो घरमा उपल्लो घरले पो फर्स्ट प्राइज पाएछ। ल ल ल ल, धेरै धेरै बधाई छ। ल, उहाँहरूलाई धेरै धेरै बधाई।
सबैजनालाई नमस्कार र आज यो स्विन्डनमा तपाईँहरूलाई स्वागत छ। आज म भिन्दै खालको गीत गाउन गइरहेको छु। त्यसमा केही त्रुटि हुन गएमा क्षमा गरिदिनु होला। Thank you, धन्यवाद। ट्र्याक हेर्नुपर्छ है, मैले प्र्याक्टिस गरेर छु। कसरी हेर्ने? हो जाने भएछौ, ए माया अब धेरै नसताऊ। हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरै लाग्यो नि लौ। जाने भएछौ, ए माया अब धेरै नसताऊ। हो, देखेर आज फुरफुरै लाग्यो नि लौ। नहेर मलाई,
क्याप्टेन दुधमान दाई, उहाँले चाहिँ एउटा हिन्दी गीत गाउँदै हुनुहुन्छ।
मेरो पालो आएको जस्तो छ। ल, तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने यसो हात हल्लाइदिनुहोस्, होइन? मन परेन भने यसो टेबलमा सुतिदिनु होला है त। Just give a try, first time हो मेरो चाहिँ यो, होइन? मोटामोटी अब हिन्दी गीत भन्छ त, खासमा त गाउनु पर्ने नेपाली हो, होइन भने त्यो पनि गुरुङ गीत गाउनु पर्ने, तर अब के गर्ने, यस्तै छ। हाम्रो के भन्छ अरे, नानीले अघि गाउनुभयो हिन्दी गीतको ठाउँमा पुरा गुरुङ गीतहरू साह्रै राम्रोसँग गाउनुभएको थियो। अब मैले चाहिँ ट्राई गर्छु हिन्दी गीत है त। गर्दाखेरि
ल, आमा र छोरी के भएको यस्तो?
फूल से खिल के, पास आ दिल के, दूर से मिलके चैन आए, फूल से खिला तू चले आ। Thank you.
अनि साह्रै रमाइलो गरिदिनु भयो। अनि हाम्रो क्याप्टेन दाई र विगतको दिन, विगतको वर्षहरूमा चाहिँ उहाँहरूले हामीलाई डान्स देखाउनुहुन्थ्यो भने अहिले चाहिँ हामीलाई गीत गाएर सुनाउनु भएको छ। र मैले चाहिँ एक्जाम्पल कपल किन भनेको चाहिँ दाइले गीत गाउने भनेको कि त्यो चिज चाहिँ। सो यो कपललाई चाहिँ गुड लक अनि thank you so much one more time. र अब चाहिँ धमाका गर्न आउँदै हुनुहुन्छ र मैले चाहिँ उहाँ चाहिँ गीत मात्रै गाउनुहुन्छ होला भनेको चाहिँ प्रतिभाशाली हुनुहुँदो रहेछ। फेरि हाम्रो उपहारहरू पाउने चान्स छ र कसैले ऱ्याफल टिकट लिनुभएको छैन भने लिइहाल्नु होला है। सो अब ऱ्याफल टिकट चाहिँ हाम्रो सञ्जय दाइले रन गर्दै हुनुहुन्छ यो कार्यक्रम, होइन, सरी, महेन्द्र दाइले। सो
धन्यवाद दिँदै उहाँहरूको नाम एकपल्ट पढेर सुनाउन चाहन्छु। निवर्तमान अध्यक्ष सुरेन्द्र गुरुङ 50 पाउन्ड, हाम्रो कोषाध्यक्ष कबिर गुरुङ 50 पाउन्ड, हाम्रो आजको डिजे भाइ विकास गुरुङ 50 पाउन्ड, हाम्रो पूर्व सचिव सन्तोष घले 30 पाउन्ड, हाम्रो पूर्व अध्यक्ष नन्दा बाजे लेम, नन्दा लेम 50 पाउन्ड, अनि हाम्रो पूर्व अध्यक्ष त्यसै गरेर सेतु गोर 50 पाउन्ड, हाम्रो सल्लाहकार देवी सुब्बा धार दाइले पनि 50 पाउन्ड सहयोग गर्नुभएको छ। अनि त्यसै गरी क्याप्टेन रिटायर्ड दुधमान गुरुङ पूर्व अध्यक्ष, उहाँले पनि 50 पाउन्ड। त्यस्तै गरी हाम्रो भाइ सन्तोष गुरुङ, सन्तोष गुरुङ भाइले पनि 50 पाउन्ड। अनि त्यसै गरी हाम्रो जस्मी गुरुङ, डटर अफ जमुना गुरुङ, यहाँ जमुना दिदीको छोरी, उहाँको छोरीले पनि 50 पाउन्डको भाउचर दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै गरी आजको यो राफल ड्रको लागि विशेष सहयोग गर्नुहुने हाम्रो काका सञ्जय गुरुङले पनि 50 पाउन्ड। अनि त्यसै गरी आज मात्रै छानिनु भएको हाम्रो नयाँ अध्यक्ष नन्दप्रसाद लेन गुरुङबाट पनि 50 पाउन्ड। अनि हाम्रो दाई रुकवान गुरुङबाट पनि 50 पाउन्ड। जित प्रसाद दाईबाट पनि 50 पाउन्ड। हर्कजङ सोल्टीबाट 20 पाउन्ड। जित बहादुर गुरुङ साइला दाईबाट 50 पाउन्ड। ए भन्दा भन्दा म आफै महेन्द्र गुरुङबाट पनि 50 पाउन्ड। हिरा गुरुङबाट 50 पाउन्ड। बोलहरि गुरुङ दाईबाट 50 पाउन्ड। हाम्रो शङ्कर भाइबाट, बेगबहादुर काकाको छोरा शङ्कर गुरुङबाट 20 पाउन्ड। अनि हाम्रो चेली, हाम्रो बाबा असाध्यै माया गर्नुहुने हाम्रो चेली पनि सूर्य कुमारी दिदीले पनि 50 पाउन्ड दिनुभएको छ। गर्दा यसरी आज हामी टोटल 920 पाउन्ड क्यास प्लस 50 पाउन्ड भाउचर उठाउन नम्बर त अलि बिच बिचतिर परेको छ है, दुईको लाइनमा परेको छ है, अरूले चाहिँ नहेर्नु भयो हुन्छ, दुईको लाइनमा अहिले पर्छ। यो हाम्रो यो छैटौँ प्राइज, यो प्राइजको लागि मिना भाउजूले दिनुभएको, त्यस कारणले गर्दाखेरि कृपया गिफ्ट दिनको लागि उहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पहिला आउने बेलामा चाहिँ हल्का तपाईँको आफ्नो प्रतिभा देखाएर मात्रै प्राइज पाउने चलन छ, त्यसले गर्दाखेरि सबैजना एउटा एक यहाँ जोरदार ताली दिएर अनुरोध। Thank you. थुनेर अर्को बाँकी तपाईँले नपार्नु है दाइ। ल, एउटा नम्बर यहाँनिर टिकट थुन्नुहोस् न, बर्बाद छ है। ल, अब यो प्राइज स्पोन्सर हुनुहुन्छ हाम्रो सूर्यकुमारी दिदी। सूर्यकुमारी दिदी, प्लिज तपाईँ अगाडि आइदिनुहोस् त प्राइज दिनको लागि। Thank you है दाइ, thank you दाइ। ल, उहाँ दिदी भयो। ल, फेरि दुईको लाइन परेछ। ल, हाम्रो चेली दिदीले चाहिँ ल गरिदिनु दाइ।
Okay, lucky number is 2 6 6 2 6 7 2 6 8 2 6 9 and 2 7 0. Who is the lucky guys? सानो हुनसक्छ है त।
नियम भन्दाखेरि हामी 3 पटक एनाउन्स गर्छौँ। यदि 3 पटकसम्म पनि कसैले क्लेम गर्नु नभएको खण्डमा हामीलाई यसलाई रद्द गरेर फेरि नेक्स्ट टिकट थुन्नलाई अनुमति चाहन्छु है तपाईँहरूबाट, किनभने हामी फोहोर मात्रै पास हुनु त हो नि, होइन र? कतै जानु त छैन हामी यहाँ। ल, भनेपछि या टिकट कसैको गोजीबाट हराएको हो या होइन? ल है त, 266, 267, 268, 269, 270, 1 भएन, छैन है। ए ओके, ल फेरि नियम त पुरा गरिदिन्छु भयो भने 266, 267, 268, 269, 270, 2 है त। ल, फेरि पनि भएन। 266, 267, 268, 269, 270, anyone? ल त, यो नम्बर रद्द भएको जानकारी गराउन चाहन्छु। अर्को नम्बर अध्यक्षबाटै सोध्ने, ल अध्यक्षबाटै सोध्ने, कविता गइसक्नु भयो, अलिकति अर्को नम्बर पाऊँ है त। होइन, टाइम त 15 हाल्नुभएको थियो कि हो कि 1 1 1 1 भन्नुभएको छ त। होसै होसै आएन बिचरा।
ल, त्यसो बेथारी नम्बर खाया खाइला है। ल, से। ल, बिल है नि। आठै लाइन नि हो, के भन्छ? सजारे ख्याले म 8 बिवा नम्बर 8 को लाइनमा हेर्नुहोस्। 8 1 1। ल, यो अहिलेको प्राइज स्पोन्सर गर्नुभएको सूर्यकुमारी दिदी, इशानी गुरुङ, उहाँको सम्पूर्ण परिवारको तर्फबाट 50 पाउन्ड चाहिँ प्राइज स्पोन्सर गर्नुभएको छ। हाम्रो म्युजिक कता गयो? ल, तपाईँको नाम? सजना। ए, सजना। भनेको कसको छोरी पर्यो?
कसको बुहारी पर्यो?
ए, ल, हाम्रो यसो दिदी र उहाँको बुहारी पर्नुभएको रहेछ। ल, सबैलाई परिचय पनि गराइदिनु पऱ्यो नि भनेर के। ल, हस्, ल, thank you very much, Sajina. ल, एकैछिन है, एउटा फेरि, ल, धन्यवाद। ल, thank you very much. उहाँले पनि एउटा नम्बर थुनेर दिनुभएको छ। ल, यो चाहिँ अलिक बिच बिचतिर परेको रहेछ है। तपाईँहरूको बिचको लाइनमा चाहिँ यहीँ पर्छ कि कतै है। गर्दाखेरि यो नम्बर परेको छ 4को लाइनमा, 4को लाइनमा, 4 है, 4। ल, नम्बर परेको छ तपाईँको 4 8 हो, नम्बर परेको छ। ल। उहाँको छोरीले स्पोन्सर गर्नुभएको, उहाँको छोरी त यहाँ आउनुभएको छैन, तर पनि उहाँले चाहिँ स्पोन्सर गरी पठाउनु भएको रहेछ। उहाँको आमाले दिँदै हुनुहुन्छ। ल, thank you very much. ल, एउटा याद गरिदिनुहोस्। हस्, thank you. ल, thank you very much. ल, thank you, धन्यवाद। बधाई पनि छ तपाईँलाई। भने अब हाम्रो थर्ड प्राइजको लागि चाहिँ 100 पाउन्ड परेको छ। यो थर्ड प्राइजको लागि 100 पाउन्ड, यसको लागि हाम्रो आजकै राफल ड्रबाट उठेको पैसाबाट गरेको हुँदा हामी चाहिँ प्राइज दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। म त नम्बर हेर्ने बित्तिकै तर्सिहालेँ क्या गर्नु। नम्बर त फेरि पनि माथि माथि, माथि माथि, सब माथि चाहिए जस्तो लाग्यो। ल है त, नम्बर चाहिँ फेरि माथि माथि गयो। गर्दाखेरि यो पनि फेरि 8को लाइनमा परेछ। ल, ल है त, त्यसो भए ल। नम्बर यस प्रकार रहेको छ, नम्बर 831। ओहो, कता पऱ्यो फेरि यो त? ल।
छोरीलाई पो परेर रहेछ क्या हो? के हो? ल, मलाई पो परेन, ल बर्बाद भयो। मेरो छोरी नाचिदेऊ न ल। आफ्नो नियम थियो, आफूले भङ्ग गर्नु भएन नि, के गर्ने? ल फेरि मैले त अलिक सानो ल्याउनु भन्ने प्रयास गरेको थिएँ, माथि नि गएन तल नि गएन, अलिक बिचै बिचैतिर गयो। ल है, बिचै बिचैको लाइनमा पऱ्यो। गर्दाखेरि पहिला चाहिँ यो सेकेन्ड प्राइज दिनको लागि पूर्व अध्यक्ष सेतु मोरलाई चाहिँ अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो सेकेन्ड प्राइजको प्राइज रहेको छ 150। है ल, नम्बर यस प्रकार रहेको छ। नम्बर बिच बिचैतिर भन्दा अलिकति माथि गएको, त्यसले गर्दाखेरि नम्बर 6 नम्बरको लाइनमा छ है। नम्बर 6, नम्बर 6 4 फेरि 1 आइदिनु के हो? 3 1 6 के 1 गरेको थिएँ, अहिले फेरि 6 4 1। ल हाम्रो भनेर उहाँले भर्खरै भर्खरै उद्घोषणा गरिदिनु भयो। ल उहाँलाई धेरै धेरै धन्यवाद। ल thank you very much. ल उहाँले त खाजा पनि पाउनुभयो उहाँले त। ए खाजा लाउनु अहिले उहाँ नाच्नु भएन, उहाँ खाजा लाउनु भएन, उहाँ अलिकति दुःखमा हुनुहुन्छ, त्यो चाहिँ बुझिदिनुहोस् है तपाईँहरूले। फेरि मलाई नचाउने मलाई ननाचाउने भन्नु होला फेरि। ल हात मिलाएर ल 150 उहाँले चाहिँ भर्खरको भर्खरै फर्स्ट प्राइज। यो फर्स्ट प्राइज दिनको लागि चाहिँ हाम्रो संस्थापक अध्यक्ष दुतमान, क्याप्टेन रिटायर्ड दुतमान गुरुङलाई यहाँ स्टेजमा निम्ताउन चाहन्छु। प्लिज कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। Please big hand for him please. हाम्रो यस समाजको संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि दाइ प्राइज लगाइदिनुहोस्। ल अब म चिट्टा खोल्नतिर लागेँ। ल अहिले त सबैको चित्त बुझ्ने गरेर बिचसम्म बसेको रहेछ। ल है त, यति कति देखिसक्नु भएछ क्या हो। ल चिट्टा नम्बर परेको छ 4को लाइनमा, 4को लाइन है। हाम्रो यो आजको फर्स्ट प्राइज 200 पाउन्ड। ल है त, 4 अरूलाई त्याग गरिदिनुहोस्, अब 4को लाइन लाग्नुहोस्, त्यसमा पनि 4 4 1 4 4 1 4 4 2 4 4 3 4 4 4 4 4 5। Music please, music please. अलिकति हाम्रो साथी।
उहाँलाई धेरै धेरै धन्यवाद।
ल, राम्रो हुन्छ। त्यही भएर देख्नु यहाँ त यो दिन्न भन्छ, गोर्खालीले दिन्न भन्छ अरे यिनीहरूले।
ए। Thank you है आजको लागि। अब hope for next year better हुन्छ होला। तर आज चाहिँ हो।
सो हामीलाई यति रमाइलो गर्नुहुने हाम्रो बहिनी नेपालबाट आउनुभएको थियो, उहाँलाई चाहिँ हामीले थोरै बिदाई हाम्रो अध्यक्षज्यूबाट गर्न गइरहेको छ। सो हाम्रो बहिनी प्रियालाई चाहिँ I would like to welcome on the stage one more time. अनि हाम्रो ब्युटिफुल लेडिजहरू, श्रीमती उमा गुरुङ, मिना गुरुङ, चन्द्र गुरुङ, सबैजना चाहिँ यता हाम्रो दिदीले भन्नुभयो।